समाजवादी मोर्चाको विचार सभामा नेताहरूबीच घोचपेच भएपछि रिसाए प्रचण्ड। प्रचण्डलाई प्रधानमन्त्री ओलीको जवाफ, गठबन्धन सरकार मंसिरमा ढल्छ, तर 2084 सालको चुनावपछि। राष्ट्रिय राजनीति सही दिशामा अगाडि बढिरहेको प्रधानमन्त्री ओलीको जिकिर। प्रचण्डको स्पष्टीकरण, समाजवादी मोर्चामा मेरो अरुचि होइन, जे विषयमा संविधान संशोधन भनिएको छ दुर्घटनाको खतरा त्यसै भित्र छ। प्रचण्डको टिप्पणी। संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारी र निरङ्कुश कदम भएको प्रचण्डको टिप्पणी। आन्दोलनद्वारा पार्टी निर्माण गर्न एकीकृत समाजवादीले बनायो घनश्यामलाई कमान्डर। देशको निकासका लागि नेपाली विशेषतामा आधारित समाजवाद आवश्यक रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। जनताले वर्तमान सरकारको विकल्प खोजिरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। समाजवादी मोर्चालाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकिएको नेपालको जिकिर। नेता नेपालले भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली घाँडो हुन्छ। उच्च अदालतले माग्यो रवि लामिछानेको कैफियत प्रतिवेदन। अभियोजन लगाउने क्रममा सरकारले कानूनको दुरुपयोग गरेको रासोपाकी सांसद सोभिता गौतमको आरोप। ताप्लेजुङ घटनामा असन्तुष्ट पक्षसँग वार्ता गरिने सांसद र गृहमन्त्रीबीच के भयो छलफल। पाथिभरा घटनामा घाइते भएकाहरूको उपचार सरकारले गर्ने। कांग्रेस प्रमुख सचेतकले अध्यादेशबाट सरकार चलाउँछौं भनेको माओवादीको आरोप। माओवादी प्रमुख सचेतकले अतिरञ्जित तवरले भ्रम फैलाएको कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको जिकिर। संसदबाट फास्ट ट्र्याकमा अध्यादेश पारित गर्ने सरकारको निर्णय। सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता, ट्रोल गर्नेलाई 5 लाख रुपियाँसम्म जरिवाना। विधेयकमा छन् अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउन सक्ने थुप्रै दफा। संसदलाई प्रभावकारी बनाउन सत्तापक्ष गम्भीर रहेको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको जिकिर। बर्तौलाले भने विपक्षी दलहरूले मोर्चाबन्दी गरेर भ्रम फैलाइरहेका छन्। विद्यार्थीको चुनावसम्म आइपुग्दा पार्टीभित्र गुटगत स्वार्थ प्रष्ट देखिएको नेकपा माओवादी केन्द्रका प्रवक्ता तथा उपाध्यक्ष अग्नि सापकोटाको टिप्पणी। एकीकृत समाजवादीका नेता झलनाथ खनालले भने हार्ने निश्चित भएपछि धाँधली भन्न मिल्दैन। राष्ट्रव्यापी रूपमा शहीद दिवस मनाउने सरकारको निर्णय। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले भने गोली पचाएर यहाँसम्म आइपुगेका हामी दलाल पुँजीवादको रजाईबाट तर्सिन पर्दैन। हिरासतहरूको अवस्थाबारे संसदीय उपसमितिहरूले बुझाए प्रतिवेदन। हिरासतमा लैजाँदै गर्दा मानव अधिकार हनन भए त्यो समितिले हेर्नुपर्ने रासोपाकी सांसद सोभिता गौतमको जिकिर। आशिका तामाङमाथि आपराधिक उपद्रवको मुद्दा, शुक्रबारसम्म हिरासतमै रहने। ऊर्जा उत्पादन गर्न सक्ने क्षेत्रमा बृहत काम गर्न आवश्यक रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। ऊर्जा मन्त्री खड्काले भने 10 वर्षमा प्रति व्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउने लक्ष्य सरकारले पूरा गर्छ। स्वास्थ्य सेवा ऐनमा नर्सिङ पेसाको हकित समेटिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। खानेपानी तथा सरसफाई नियमावली राजपत्रमा आएपछि मन्त्रीले लिए सुझाव। नेपालमा युएसएडका 95 अर्बका कार्यक्रम रोकिँदा स्वास्थ्य, शिक्षा र कृषि प्रभावित। चोरी पैठारी नियन्त्रण गर्न मुख्य भन्सार कार्यालयहरूमा अर्थ समितिको अनुगमन। पोखराबाट मधेस घुम्न निम्ता 40 गन्तव्य र पेडादेखि कटियासम्मको प्रसार। राष्ट्रिय चेतना र शहीदको भावना शीर्षकमा कला प्रदर्शनी हुने। शेयर बजार 24.5 अङ्कले बढ्यो, 9 अर्ब 40 करोड रुपियाँको कारोबार। अन्तर्राष्ट्रिय खबरमा अफगानिस्तानद्वारा 16 प्रान्तमा पोलियो खोप अभियान सुरु। टर्कीका विदेश मन्त्री इराक भ्रमणमा। पाकिस्तानको पन्जाबमा आवासीय बस्तीमा आगलागी हुँदा 5 जनाको मृत्यु। नाइजेरियामा विद्रोहीले आक्रमण गर्दा 22 सैनिकको ज्यान गयो। बंगलादेशले हसिना शासनका गल्तीहरू दोहोर्याउने खतरा रहेको ह्युमन राइट्स वाचको चेतावनी। खेलखबरमा टाइगर कप भलिबलमा पुरुषतर्फ गण्डकी र आर्मी विजयी। दिवानको अलराउन्ड प्रदर्शनमा मध्यपश्चिमले जित्यो जय नेपाल कप क्रिकेटको उपाधि। र आजको हेल्थ टिप्समा रहनेछ, जाडोमा खोकी र कफबाट हैरान हुनुहुन्छ? जान्नुहोस् यी 5 घरेलु उपायहरू।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 16 गते बुधबार, नेपाल सम्बत 1145, सन् 2025 जनवरी 29 तारिक, माघ कृष्ण पक्षको औँसी तिथि। आज शहीद दिवस पनि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। समाजवादी मोर्चाको विचार सभामा नेताहरूबीच घोचपेच भएपछि प्रचण्ड रिसाएको प्रसंगबाट। समाजवादी क्रान्तिको आधार तय गर्ने उद्देश्यले गठन भएको चारदलीय समाजवादी मोर्चाका नेताहरूबीच घोचपेच भएको छ। लामो समयपछि मंगलबार राजधानीमा मोर्चाले गरेको विचार सभामा नेताहरूबीच घोचपेच चलेको हो। कार्यक्रमको सुरुमै मोर्चाका संयोजक समेत रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ लक्षित गर्दै लामो समय समाजवादी मोर्चा निष्क्रिय हुँदा जनताले प्रश्न उठाएको बताए। पहिला निकै तामझामसँग गठन भएको मोर्चा अहिले कुम्भकर्ण भएको आरोप लाग्ने गरेको, तर अब बिउजेर आएको उनले बताए। समाजवादी मोर्चा कुम्भकर्ण होइन, बिउझेर आएको छ। मोर्चा गतिमै छ। जसपा अहिले छैन, नेसपालाई सहभागी गराउन सफल भएका छौं। उनले भने थुप्रै मित्र शक्तिलाई मोर्चामा ल्याउने पहल भइरहेको छ। सरकार ढल्छ र ढल्दैन तीखा बहस भइरहेका छन्। जनताले निकासको चाहना राखेका छन्। सबैतिरबाट सक्रिय हुने परिस्थिति बनिराखेको छ। विप्लवपछि सम्बोधन गरेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले लामो समय मोर्चाको बैठक नबस्दा जनतामा निराशा बढेकाले अब सक्रिय भएर समाजवादको आधार तय गर्नुपर्नेमा जोड दिए। हामी मोर्चामा आबद्ध भएको पनि 6 महिना भएछ, बल्ल बैठक बस्यो। लामो समय मोर्चाको गतिविधि नहुँदा जनतामा निराशा बढ्दै गएको छ। ढिलै भए पनि सक्रिय भएको छ, अब निरन्तरता दिनुपर्छ, उनले भने। त्यसपछि सम्बोधन गरेका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समाजवादी मोर्चा सुस्ताएको हो कि निदाएको हो भन्ने शङ्का उब्जिएको भनेर व्यङ्ग्य गरे। समाजवादी मोर्चा सुस्ताएको कि निधाएको शङ्का उठेको होला। विप्लवजीले बैठक राख्न निकै दौडधुप गर्नुभयो, पछि दिक्क मान्नु भएछ। केही सिप नलागेपछि मलाई घचघच्याउनु भयो। एउटै पार्टीमा भएर पनि प्रचण्डलाई मनाउन सक्नु भएनछ। उहाँ थाक्नु होला जस्तो लागेको थिएन, थाक्नु भएछ। आज पनि ढिलो गरी प्रचण्डजी आइपुग्नु भयो, उनले भने। मोर्चाका नेताहरूले आफूमाथि आरोप लगाएपछि असन्तुष्टि पोख्दै प्रचण्डले आरोपको खण्डन गरे। मोर्चालाई सक्रिय बनाउन आफूले नचाहेको आरोप लगाउँदा बाहिर सन्देश राम्रो नजाने उनले बताए। दलहरूको आन्तरिक व्यस्तताले समाजवादी मोर्चा केही समय सुस्ताएको हो, आन्तरिक व्यस्तताले केही ढिला भएको हो। देशको राजनीतिमा विकसित भएको घटनाक्रमले गतिरोध भयो। यी सबै कुरा समीक्षा गरी अगाडि बढ्नुपर्छ, प्रष्टीकरण दिँदै उनले भने। आजको कार्यक्रम पनि शहीद दिवसको दिन गर्ने भनिएको थियो। माओवादीले नचाहेको जस्तो माधवजीले गर्नुभयो। पूर्वमा 4 बजेको सम्मको कार्यक्रम छाडेर आएको हुँ, यसलाई मिनिमाइज गरियो भन्ने गलत सन्देश जानेछ, त्यस्तो होइन। उनले समाजवादी मोर्चालाई राष्ट्रिय राजनीतिको विकल्पको रूपमा उभ्याउनु पर्ने बताए। समाजवादी मोर्चा जागरुक नहुने हो भने देश दुर्घटनामा जाने सम्भावना रहेकोतर्फ प्रचण्डले सचेत गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै सरकार 2084 को चुनावपछि मात्रै परिवर्तन हुने जवाफ दिएका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अस्थिरता मचाउन खोज्नेहरूले सरकार ढल्छ भनेर प्रचार गरेको बताए। प्रचण्डले पछिल्लो समय हरेक जसो भाषणमा सरकार ढल्न लागेको बताउँदै आएका छन्। त्यसतर्फ लक्षित गर्दै उनले भने सरकार ढल्छ भनेर मिति तोकेका तोकै छन्। यो सरकार ढल्छ, 2084 को निर्वाचनपछि ढल्छ। 2084 को निर्वाचनमा के परिणाम आएपछि कसरी जान्छ भन्ने हुन्छ। सरकार मंसिरमा ढल्छ, तर मान्छेहरूले अस्ति गएको मंसिर बुझेछन्। 2084 को चुनावपछि सरकार परिवर्तन हुन्छ। प्रधानमन्त्री ओलीले आफू र आफ्नो श्रीमतीको नाममा स्विस बैंकमा पैसा राखेको छ भनेर प्रचार गरेको प्रति असन्तुष्टि समेत जनाए। उनले पार्टीका सांसदहरूलाई सत्य तथ्यमा आधारित भएर बहस गर्न निर्देशन दिँदै संसदको पहिलो बैठकमै सरकारले ल्याएको अध्यादेश पेश गर्ने जानकारी गराए। यस्तै ओलीले राष्ट्रिय राजनीति सही दिशामा अघि बढिरहेको बताएका छन्। मंगलबार संसद भवन स्थित लोत्से हलमा पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले अहिले देशको राष्ट्रिय राजनीति संविधान र डेमोक्रेटिक प्रणाली अन्तर्गत शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको बताए। उनले नेपाल श्रीलंका बंगलादेश नबन्ने भन्दै संवैधानिक प्रक्रिया बाहेकका गतिविधि स्वीकार्य नरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश दुर्घटनामा पर्ने खतरा रहेको बताएका छन्। समाजवादी मोर्चाले मंगलबार काठमाडौँमा गरेको विचार सभामा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले देशको राष्ट्रिय स्वाधीनता, सुशासन र सामाजिक न्यायको पक्षमा समाजवादी मोर्चा जागरुक नहुने र अभियानलाई गतिशील नबनाई देश दुर्घटनातिर जान सक्ने बताएका छन्। संसदमा रहेका पहिलो र दोस्रो पार्टीले भन्दै आएको र जनतालाई दिने सन्देश विपरीत गठबन्धन भएको छ। उनले भने त्यसकारण दुर्घटनाको खतरा त्यही अन्तर्निहित छ। जे विषयमा संविधान संशोधन भनिएको छ, दुर्घटनाको खतरा त्यसै भित्र छ। उनले सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने बताएका छन्। उनले सरकार प्रतिगमनतिर गइरहेको बताउँदै यसका विरुद्ध विपक्षी दलहरू सामूहिक रूपमा सदनमा प्रस्तुत हुने समेत बताए। उनले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारी र निरङ्कुश कदम भएको आरोप लगाएका छन्।
उनले भने, सरकारले अध्यादेशहरू बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याएको छ। आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक समेत फिर्ता नलिकन जबरजस्ती जो अध्यादेश ल्याउने काम भएको छ यो स्वेच्छाचारी र निरङ्कुश छ। यो प्रतिगमनतिरको यात्राका पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौं र बोलाउँछौं भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीले आन्दोलनद्वारा पार्टी निर्माण गर्ने प्रस्ताव अगाडि सारेको छ। हालै सम्पन्न स्थायी कमिटी बैठकपछि पार्टीले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानीमा यो प्रस्तावलाई अघि बढाउन महासचिव घनश्याम भूषाललाई संयोजक बनाइएको उल्लेख छ। जिम्मेवारी अनुसार भूषालले पार्टीको तत्कालिक कार्ययोजनाका रूपमा आन्दोलनलाई केन्द्रमा राखेर विचार तथा संगठनका कामलाई सँगसँगै अगाडि बढाउने अवधारणा अनुरूप यो प्रस्तावलाई अघि बढाउने अपानीमा उल्लेख छ। यस कार्यक्रमबारे आगामी केन्द्रीय कमिटिको बैठकमा विस्तृत छलफल गरेर कार्यान्वयनमा लगिने सो पार्टीको भनाइ छ। आन्दोलन संयोजन समितिमा सचिवको रूपमा स्थायी कमिटी सदस्य जीवनराम श्रेष्ठ रहेका छन्। आन्दोलन संयोजन समितिको संरचनालाई पनि केन्द्रीय कमिटिको आगामी बैठकले पूर्णता दिनेछ। यस्तै नेपालको संविधानमा संशोधनका सम्बन्धमा अहिले उठिरहेका सबै विषयमा पार्टीको धारणा तय गर्नका लागि प्रकाश ज्वालाको संयोजकत्वमा एक कमिटी बनाइएको छ। उक्त कमिटिमा नेताहरू गरिमा शाह, गणेश बहादुर विश्वकर्मा, रामचन्द्र यादव, घनप्रसाद गौतम, राजन राई, गोविन्द बन्दी र शंकर सुवेदी रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशलाई निकास दिन नेपाली विशेषतामा आधारित समाजवाद आवश्यक रहेको बताएका छन्। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै महासचिव चन्दले यस्तो बताएका हुन्। उनले नेपाललाई पुँजीवाद र दलालवादबाट मुक्त गर्न नेपाली विशेषतामा आधारित समाजवाद आवश्यक रहेको बताए। उनले नेपाली विशेषतामा आधारित समाजवाद ल्याउन सके मात्रै देशमा राजनीतिक स्थायित्व दिन र मुलुकको शासकीय स्वरूप परिवर्तन समाजवादबाट मात्र हुने उनको तर्क छ। देशमा अझै पनि एक प्रकारको उकुसमुकुस र अशान्ति रहेको उल्लेख गर्दै उनले समाजवादी मोर्चाको गठनसँगै जनतामा आशा पलाउन थालेको चर्चा गरे। महासचिव चन्दले भने, नेपालको निर्विकल्प निकास भनेको समाजवाद हो। नेपाललाई पुँजीवाद र दलालवादबाट निकास दिने नेपाली विशेषताको समाज हो। नेपालको सन्दर्भमा वैज्ञानिक समाजवादमा सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूबीच सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् त्यसलाई अगाडि लग्नुपर्ने जरुरी छ, जसले राजनीतिक स्थिरता दिन सक्छ, शासकीय प्रणालीको स्वरूपमा परिवर्तन गर्न सक्छ, व्यवस्थापकीय प्रणालीलाई सुधार गर्न सक्छ। समाजवादी मोर्चालाई अझै सक्रिय बनाउन सबै दल एक भएर अघि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको टिप्पणी गरेका छन्। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकारले जनतामा कुनै आशा जगाउन नसकेको बताएका हुन्। वर्तमान सरकार गफमा निकै अगाडि र परिणाममा निकै पछाडि रहेको नेपालको भनाइ छ। मुलुकको विकासका लागि देशको परिवेशलाई सुहाउँदो प्रणाली अवलम्बन गर्न जरुरी रहेको बताउँदै अध्यक्ष नेपालले त्यो प्रणाली समाजवादी क्रान्ति नै भएको जिकिर गरे। नेपालले जनताले वर्तमान सरकारको विकल्पको खोजी गरिरहेको उल्लेख गर्दै 2084मा विकल्प दिने गरी समाजवादी मोर्चालाई अगाडि बढाउनु पर्ने समेत बताए। प्रतिपक्षमा रहेका अन्य राजनीतिक पार्टीहरूलाई समेत समाजवादी मोर्चामा जोड्दै जानुपर्ने नेपालको भनाइ छ। समाजवादी मोर्चा समाजवादी विचारको आधारमा निर्माण गरिएको उल्लेख गर्दै सबै मिलेर मोर्चाको औचित्य पुष्टि गर्नुपर्ने पनि नेपालले बताएका छन्। उनले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा देशलाई लैजान नहुने बताए। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली जस्तो घाँडो अरू के होला देशको हालत। अहिले नेपालीहरू अमेरिकाबाट भागाभाग भइरहेको छ, केही चाहिँदैन, बोल्यो अनि पोल्यो। अध्यक्ष नेपालले विभिन्न देशमा राष्ट्रपति प्रणालीमा भएका समस्याहरू थाहा नपाएको भए एउटा गोष्ठी राखेर प्रश्न पार्न सकिने बताएका छन्। उनले थपे, म सबै विवरण दिन्छु, म आफै त्यहाँ गएको पनि छु, सुनेको पनि छु, बुझेको पनि छु। त्यसैले नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको उपयुक्त कि अनुपयुक्त त्यो बहस गरौँला, अहिले त्यसमा प्रवेश नगरौँ। सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा उच्च अदालत पोखराले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको कैफियत प्रतिवेदन पेश गर्न आदेश गरेको छ। न्यायाधीश मिलन कुमार राईको एकल इजलासले मंगलबार जिल्ला अदालत कास्कीबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। आफूलाई 65 लाख धरोटीमा छाड्ने आदेश विरुद्ध लामिछानेले सोमबार उच्चमा निवेदन दर्ता गराएका थिए। जिल्ला अदालत कास्कीले 25 पुसमा सूर्यदर्शन प्रकरणमा गरेको धरोटी माग्ने आदेश बेरितको भएको उल्लेख गर्दै लामिछानेले साधारण तारिखमा पूर्वपक्ष गर्न पाऊँ भनी निवेदन दर्ता गराएका हुन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासमा लामिछाने सहित 7 जना प्रतिवादीलाई धरोटीमा छाड्न आदेश गरिएको थियो। उच्च अदालतका उपरजिस्ट्रार तथा सूचना अधिकारी नीलप्रसाद पनेरूले लामिछानेको निवेदन सोमबार दिउँसो दर्ता भएको र मंगलबार एकल बेन्चबाट त्यसमा कैफियत प्रतिवेदन माग्दै आदेश भएको उल्लेख गरे। यसअघि उच्च सरकारी वकिलको कार्यालयको पनि निवेदन परिसकेको छ। पनेरूले भने, जिल्लाबाट कैफियत प्रतिवेदन प्राप्त भएपछि उच्चको संयुक्त इजलासले निवेदन बमोजिम हुने वा नहुने निर्णय लिन्छ।
यसअघि नै सूर्यदर्शनका प्रतिवादीहरूलाई धौरोटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता गराइसकेको छ। उच्च सरकारी वकिल कार्यालयको निवेदनपछि माघ 8 गते उच्चले 7 जनालाई धरोटीमा छाड्नुको आधार र कारण पेश गर्न आदेश दिएको थियो। पुस 25 गते धरोटीमा छाड्न आदेश भएकोमा 29 गते जिल्ला सरकारी वकिलको कार्यालयले उच्च सरकारी वकिलको कार्यालयलाई निवेदन पठाएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयको निवेदनपछि उच्च सरकारी वकिलको कार्यालयले सोमबार उच्चमा निवेदन दर्ता गराएको थियो। सूर्यदर्शन सहकारी प्रकरणमा 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दावीसहित 63 जना विरुद्ध दायर भएको मुद्दा विचाराधीन छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सरकारले कानूनको दुरुपयोग गरेर मानवाधिकार उल्लङ्घन गरिरहेको आरोप लगाएकी छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा बोल्दै सांसद गौतमले सरकारले थुनेर मात्र अभियोजन लगाउँदै मानवाधिकारको गम्भीर उल्लङ्घन गरिरहेको आरोप लगाएकी हुन्। अभियोजन लगाउनु पर्ने कारण भए नथुनिकन पनि राज्यले अभियोजन लगाउन सक्ने कानूनी व्यवस्था भए पनि लामो समयसम्म थुनेर मात्र अभियोजन लगाउने प्रवृत्तिको विकास भएको उनको भनाइ थियो। उनले सरकारले कसैले सार्वजनिक रूपमा प्रश्न उठाउने बित्तिकै पक्राउ गरिहाल्ने काम गरेको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। उनले न्यायिक निरूपण गर्ने संस्थाले अपराधी करार गरे जसरी नागरिकलाई थुन्नु उसको मानव अधिकार र स्वतन्त्रता हनन हुने जिकिर गरिन्। सरकारले जनताको माग समस्या गर्न नसक्दा जनताले आक्रोशित रूपमा प्रश्न गर्ने गरेको र सरकारले अभद्र व्यवहारमा मुद्दा चलाउने गरेको भन्दै विरोध जनाइन्। गम्भीर मुद्दाका कसुरदार बाहेकलाई थुनामा नराखी अभियोजन चलाउनु पर्नेमा उनको जोड थियो। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माणको विरोधमा भइरहेको आन्दोलनका असन्तुष्ट पक्षका विषयलाई वार्ता मार्फत समाधान गर्न गृह मन्त्रालयले पहल थालेको छ। उक्त विषयमा मंगलबार पूर्वी पहाड़का सांसदहरूसँग गृहमन्त्री रमेश लेखकले छलफल गरेका छन्। लेखकले ताप्लेजुङ, पाँचथर, तेह्रथुम र इलामका प्रतिनिधि सभा सांसदहरूसँग छलफलका क्रममा सरकार अभिभावक भएको हिसाबले दुवै पक्षलाई मिलाएर अघि बढ्ने बताए। घटनाका विषयमा र समाधानका लागि असन्तुष्ट पक्षसँग वार्ता गर्न समिति निर्माण गर्ने निर्णय भएको बताइएको छ। त्यस्तै छलफलको निर्णयमा यस घटनालाई राजनैतिक रूपले भन्दा पनि सामाजिक हिसाबले लिएर समाधान गर्ने तथा घाइतेहरूको उपचार चाहिँ सरकारले गर्ने बारे छलफल भएको जनाइएको छ। छलफलमा उक्त क्षेत्रबारे गम्भीर रूपमा उठेका र त्यसको समाधानका लागि सहमति, सहकार्य र वार्ताबाटै अगाडि बढ्ने बताइएको छ। यसै विषयमा बुधबार पनि पर्यटन मन्त्रीसँग छलफल गर्ने बताइएको छ। छलफलमा गृहमन्त्री लेखक सहित वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी, सांसदहरू योगेश भट्टराई, उर्मिला थेबे, सुहाङ नेमुवाङ लगायत रहेका थिए। शनिबार केबलकार निर्माणको विरोधमा उत्रिएका पहिचान पक्षधरहरूको समूह र सुरक्षाकर्मी बीच झडप भएको थियो। सो क्रममा केही प्रदर्शनकारीलाई गोली लागेको थियो। पाथिभरामा केबुलकार निर्माणको काम रोक्न स्थानीयले माग गर्दै आएका छन्। नो केबुलकार समूहको नामबाट सोमबार प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप समेत भएको थियो। सोमबार केबुलकार निर्माणको विषयमा विवाद हुँदा प्रहरीले गोली चलाएको थियो। सो क्रममा 2 जना घाइते भएका थिए। त्यसैगरी भागदौडमा एकजना गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। मुकुमलुङ संरक्षण र केबुलकार खारेजी संघर्षरत संस्थाका प्रतिनिधिहरूले 15 माघदेखि अनिश्चितकालीन बन्द आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि संचारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो आरोप लगाएका हुन्। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले अब सरकारले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै यो कुरा प्रतिपक्ष र जनताका लागि राम्रो नभएको उनको भनाइ थियो। सदनको सबैभन्दा ठूलो दलको प्रमुख सचेतक माननीयज्यूले अब त सरकार अध्यादेशबाट नै चलाउने हो भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, यसअघि पनि संसद विघटन भएकै हो, अहिले 6वटा त आएकै छ। पाण्डेले भने त्यो 6वटा अध्यादेश अहिले धेरै दिन छैन, यदि थोरै समयमा किन ल्याउनु पर्यो भन्दा सदनमा विधेयक छिटो नआएपछि सरकार त अध्यादेश ल्याएर चलाउँछ भन्नुभयो। यो जनता विपक्षीहरूका लागि महत्त्वपूर्ण हो, यो संसदमा गम्भीर ढंगले प्रश्न उठाउँछौँ। उनले उक्त विषय संसदमा गम्भीर ढंगबाट आफूहरूले उठाउने पनि बताएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकले अतिरञ्जित तवरले भ्रम फैलाएको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि संचारकर्मीहरूसँगको कुराकानीमा उनले आफूले भन्दै नभनेको कुरालाई अतिरञ्जना गरिएको स्पष्ट पारे। बैठक सकिएपछि प्रमुख सचेतक पाण्डेले कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख सचेतक घिमिरेले अध्यादेशबाटै सरकार चलाउने भनेको आरोप लगाएका थिए। सोही कुराको खण्डन गर्दै उनले आफूले बैठकमा संसदमा पेश भएका विधेयकहरूलाई कानूनको रूप दिन ढिलाइ भइरहेको र यसले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरिरहेकाले विधेयक छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने कुरा राख्दा अतिरञ्जना फैलाइएको बताए। उनले कानून निर्माण गर्ने प्रक्रिया छिटो हुनुपर्ने बताए। उनले भने, संसदको सबैभन्दा ठूलो दलले अध्यादेशबाट सरकार चलाइन्छ भन्ने कुरा भन्नुभयो भन्ने कुरा सुने। हाम्रो कानून निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानून बाहेक 11वटा कानून निर्माण गरेछौँ। कानून बनाउने प्रक्रियाको ढिलाइले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। हामीले कानून बनाउने प्रक्रियालाई गति दिनु पर्यो। यो मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर उहाँले बोल्नुभयो, उनले भनेका छन्। सरकारले भव्य रूपमा शहीद दिवस मनाउने भएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनका अनुसार शहीद सप्ताहको बुधबार अन्तिम दिन भएकाले सरकारको तर्फबाट शहीद गेटमा शहीदप्रति श्रद्धाञ्जली अर्पण हुने र माल्यार्पण गरिने बताए। उनले शहीद दिवसको स्मरणमा काठमाडौँमा कार्यक्रमको आयोजना गरिने पनि बताएका छन्। उनले भने, भोलि शहीद सप्ताहको अन्तिम दिन हो, त्यसकारण भोलि सरकारको तर्फबाट शहीद दिवस मनाउने काम हुन्छ। भोलि प्रधानमन्त्री सहित हामी सबैजना शहीद गेट जान्छौँ। त्यहाँ शहीदहरूप्रति श्रद्धाञ्जली र माल्यार्पण हुन्छ। त्यसपछि हामी लैनचौर गएर श्रद्धाञ्जली अर्पण गर्छौं। त्यसपछि जहाँ ठाउँ खाली हुन्छ त्यहाँ हाम्रो कार्यक्रम हुन्छ। हिउँदे अधिवेशन माघ 18 गते सुरु हुँदैछ। यो हिउँदे अधिवेशनबाट हामीले राष्ट्रपतिबाट पारित भएका अध्यादेशहरूलाई संसदमा फास्ट ट्र्याकबाट संसदबाट पास गर्ने काम हुन्छ। ती अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू तदारुकताका साथ बनाउने निर्णय गरेका छौं। अध्यादेश कार्यान्वयनमा जान्छ। सरकारले ल्याएका अध्यादेशहरू संसदबाट फास्ट ट्र्याकमा पारित गर्दै छिटो कार्यान्वयनमा लैजाने निर्णय समेत भएको उनले बताए। अध्यादेशहरू कार्यान्वयनका लागि आवश्यक नियमावली बनाउने निर्णय भएको बताएका छन्। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। राष्ट्रिय सभामा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक दर्ता गराएका हुन्। परिच्छेद 5 मा कसुर र सजाय सम्बन्धी व्यवस्था छ। त्यसमा साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राखिएको छ। साइबर बुलिङ भन्नाले कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, संकेत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्क्याउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यलाई सम्झाउनु पर्ने विधेयकमा उल्लेख छ। अनुमति पत्र नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न नहुने, राष्ट्रिय हित प्रतिकूल हुने कार्य गर्न नहुने, साइबर बुलिङ गर्न नहुने, साइबर स्टकिङ गर्न नहुने लगायतका विषय छन्। कसैको आइडी तथा सूचना ह्याक गर्न, फिसिङ वा इम्पोस्ट स्क्याम गर्न, अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्न पनि बन्देज गरिएको छ। डिप फेक भिडियो अपलोड वा प्रसार गर्नुलाई पनि दण्डनीय मानिएको छ। उक्त विधेयक हिउँदे अधिवेशनमा पेश हुनेछ। विधेयकमा भएका कतिपय प्रावधानले अभिव्यक्ति स्वतन्त्रतालाई असर पार्न सक्ने विज्ञहरू बताउँछन्। सरकारले यो विधेयक 2 वर्षदेखि ल्याउन खोजेको थियो। 2080 पुस 11 गते सामाजिक सञ्जाल नियमन विधेयकको मस्यौदा सूचना तथा सञ्चार मन्त्रालयले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्दै सुझाव समेत आह्वान गरेको थियो। विधेयकमा सरकारले प्रस्ताव गरेका अधिकांश प्रावधानले अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउन सक्ने भन्दै धेरैले चिन्ता व्यक्त गरेपछि सरकारले केही संशोधन गर्दै संसदमा दर्ता गराएको हो। सामाजिक सञ्जालको सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने सम्बन्धमा आवश्यक कानूनी व्यवस्था गर्न भन्दै दर्ता गरिएको विधेयकमा 6 परिच्छेद र 41 दफा छन्। सामाजिक सञ्जाल प्लेटफर्म दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था गर्दै सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले यस ऐन बमोजिम सामाजिक सञ्जाल व्यवस्थापन केन्द्रमा दर्ता हुनुपर्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जालमा गर्न नहुने कार्य तोकिदिएको छ भने त्यस्ता प्रतिबन्धित कार्य गरेमा सजायको व्यवस्था समेत गरेको छ। विधेयकमा सामाजिक सञ्जाल सामग्री सम्बन्धी अस्पष्ट निषेधात्मक व्यवस्था, फौजदारी गाली बेइज्जती सम्बन्धी व्यवस्था, प्लेटफर्म दर्ता सम्बन्धी व्यवस्था, सामाजिक सञ्जालबाट सामग्री हटाउने सम्बन्धी व्यवस्था र बेनामी वा छद्मवेशी पहिचानको अपराधीकरण सम्बन्धी व्यवस्थाले मूलभूत रूपमा विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा असर पार्ने विज्ञहरू बताउँछन्। यो विधेयकले नेपालमा सञ्चालन हुनका लागि प्रत्येक सामाजिक सञ्जालले दर्ता गर्नुपर्ने प्रस्ताव गरेको छ। शान्ति, सुरक्षा, अखण्डता र राष्ट्रहित प्रतिकूल हुने देखिएमा सामाजिक सञ्जाल दर्ता गर्न नसकिने भनिएको छ। सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई 5 वर्ष कैद र जरिवाना हुने प्रस्ताव गरिएको छ। दुरुपयोगमा सघाउने व्यक्ति वा संस्था पनि आधा सजायको भागी हुने व्यवस्था प्रस्ताव गरिएको छ। यो विधेयकले cyber bullying, hate speech, phishing, impostor scam लगायतलाई पनि सम्बोधन गर्ने कोसिस गरेको छ। साइबर बुलिङको अर्थ सामाजिक सञ्जाल मार्फत कुनै व्यक्तिलाई निराश वा हतोत्साहित बनाउने, डर धम्की दिने, गाली गलौज गर्ने, गलत सूचना प्रवाह गर्ने काम भनी परिभाषित गरिएको छ। व्यक्तिले आवाज, शब्द, तस्बिर, भिडियो मार्फत समुदायमा हिंसा फैलाउने काम गरेमा हेट स्पिच मानिने विधेयकमा उल्लेख छ।
हेट स्पिच गरेमा कारवाहीको भागी हुनुपर्ने व्यवस्था विधेयकमा छ। त्यसैगरी सामाजिक सञ्जाल मार्फत गलत तथ्य देखाएर व्यक्तिलाई प्रभावित पार्ने कामलाई फिसिङ भनिएको छ। अरूको युजरनेम र पासवर्ड लिएर सामाजिक सञ्जाल दुरुपयोग गर्ने धेरै घटना साइबर ब्युरोमा उजुरी आउन थालेपछि यसलाई पनि सम्बोधन गर्ने प्रयास विधेयकमा गरिएको छ। Credit card number, bank account जस्ता संवेदनशील सूचना लिने र दुरुपयोग गर्ने काम नै फिसिङ भनेर विधेयकमा परिभाषित गरिएको छ। विधेयकको मस्यौदामा पैसा चोर्ने उद्देश्यले चिनजानको वा आफू विश्वासिलो व्यक्ति भएको भान पारी पासवर्ड सहित संवेदनशील जानकारी लिएर ठगी गर्नुलाई इम्पोस्टर स्क्याम भनिएको छ। त्यसैगरी अश्लील शब्द, तस्बिर, भिडियो, अडियो, एनिमेसन प्रसारण तथा प्रकाशन गर्नु र मिथ्या र भ्रामक सूचना सम्प्रेषण गर्नु फेक इन्फर्मेसन भनेर विधेयकमा भनिएको छ। यस्ता गतिविधि गर्नेमाथि विधेयकले कारवाहीको व्यवस्था गरेको छ। विधेयकमाथि इन्टरनेट र सूचना प्रविधि अधिकारको क्षेत्रमा काम गर्दै आएको संस्था डिजिटल राइट्स नेपालले अध्ययन गरेको थियो। उक्त अध्ययनपछि उक्त संस्थाले आफ्ना सुझाव संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई बुझाउँदै विधेयकका प्रावधान सच्याउन अनुरोध पनि गरेको थियो। केही व्यवस्था सरकारले सच्याए पनि कतिपय त्यस्ता धेरै कुरा विधेयकमा समावेश भएका छन्। अभिव्यक्ति स्वतन्त्रता र कानूनले यसअघि दिएका अधिकार खोस्न सक्ने केही व्यवस्था विधेयकमा भएको र ती कुरा सच्याउनु पर्ने डिजिटल राइट्सका कार्यकारी निर्देशक एवं अधिवक्ता सन्तोष सिगदेलले बताए। विधेयकमा भएका व्यवस्थाले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्ने मूल 5 विषय पहिचान गरिएको उनको भनाइ छ। विधेयकमा रहेको सामाजिक सञ्जालमा प्रकाशित सामग्री उपरको गम्भीर निषेध सम्बन्धी व्यवस्थाहरू जस अन्तर्गत राखिएका केही बुँदाहरू अस्पष्ट र नियामक निकायले चाहेमा दुरुपयोग गर्ने ठाउँ राखिएको सिगदेलको टिप्पणी छ। सामग्री सम्बन्धी अस्पष्ट निषेधात्मक व्यवस्था, फौजदारी गाली बेइज्जती सम्बन्धी व्यवस्था, प्लेटफर्म दर्ता सम्बन्धी व्यवस्था, सामाजिक सञ्जालबाट सामग्री हटाउने सम्बन्धी व्यवस्था र बेनामी वा छद्मवेशी पहिचानको अपराधीकरण सम्बन्धी व्यवस्थाले मूलभूत रूपमा विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा असर पार्ने देखिएको सिगदेलले बताए। विधेयकमा प्रस्ताव गरिएका कतिपय प्रावधान संविधानले तोकेको सीमा तथा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि ICCPR मा उल्लेख भएका अभिव्यक्ति स्वतन्त्रताको वैध सीमा सम्बन्धी प्रावधानभन्दा बाहिर गई विचार तथा अभिव्यक्ति स्वतन्त्रतामा अनावश्यक बन्देज लगाउन सक्ने किसिमका रहेको उनले बताए। सरकार र सरकारी निकायको आलोचना गरेको आधारमा यी कुनै पनि व्यवस्था देखाएर उनीहरूले सजायको दावी गर्न सक्ने भएकाले यसलाई स्पष्ट पारिनुपर्ने सिगदेल बताउँछन्। सामाजिक सञ्जाल प्रयोगकर्तालाई कुनै पनि दफा उल्लङ्घनका लागि 5 वर्ष कैद र 15 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान राखिएको र यसले अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लाग्न सक्ने कार्यकारी निर्देशक सिगदेलले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदलाई प्रभावकारी बनाउन सत्तापक्ष गम्भीर रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले बैठकले संसद सञ्चालनको मिति हेरफेर गरिएको बताए। उनले अहिलेको सरकारले संसदलाई बिजनेस दिने र संसदबाट कानून निर्माण गर्ने कुरामा तीव्रता दिने बताए। संसदलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्ने कुरा प्रतिपक्षले राखेको र त्यो स्वाभाविक रहेको बताए। उनले भने संसदको बैठकका मितिहरू हेरफेर गरिएका छन्। कार्यसूची त लगभग त्यही नै भयो। 24 गते अध्यादेशहरू संसदमा पेश हुनेछन्। 25 गते पनि बैठक हुनेछ। 27, 28, 29 गते बैठक हुनेछ। संसदलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ। पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने कुरा उठाउनुभयो। संसद र संसदीय समितिमा सत्तापक्ष महत्त्वपूर्ण हुन्छ, बढी जवाबदेही रूपमा भूमिका निर्वाह गर्नुपर्छ। प्रमुख सचेतक बर्तौलाले संसद र संसदीय समितिमा कोरममा सत्तापक्षले विशेष ध्यान दिनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता तथा उपाध्यक्ष अग्नि सापकोटाले पार्टीभित्र गुट उपगुटको विकास भइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा प्रेस सेन्टर नेपालको पाँचौं पूर्ण बैठकलाई सम्बोधन गर्दै सापकोटाले गुटगत विकासका कारण स्वार्थ प्रष्ट देखिएको बताएका हुन्। पार्टीभित्र विचार होइन, गुट उपगुट विकास भइरहेको छ। विद्यार्थी चुनावसम्म आउँदा यो गुटगत स्वार्थ प्रष्ट देखिन्छ, उनले भने। विद्यार्थीको चुनावका कारण केन्द्रीय समितिले निर्णय गरेको कार्य विभाजन सम्बन्धी कार्य ढिला भएको भन्दै अब छिटो निर्णय हुने बताए। उनले आगामी दिनमा माओवादी सुदृढ भएर जाने विश्वास दिलाउँदै अध्यक्ष प्रचण्डदेखि सबै नेताहरू श्रममा जोडिने उनको धारणा थियो। भर्खर सकिएको पार्टी केन्द्रीय समितिको बैठकले माओवादीलाई जनतातिर फर्काएको र पार्टीले जितेको 123 पालिकालाई मोडेल पालिकाको रूपमा विकास गर्दै समाजवादी मोडेलमा विकास गर्ने उनले जिकिर गरे। यसैगरी बैठकमा उनले केपी ओली नेतृत्वको सरकार संसद फेस गर्ने आँट नभएर बिचौलियालाई फाइदा हुने गरी अध्यादेश ल्याएको आरोप लगाए। सरकार संसदसँग भागिरहेको छ किनभने यो सरकारले जनताको पक्षमा काम गर्न सक्दैन। ओली सरकारको जगमा बिचौलिया र भ्रष्टाचार छ। संसद फेस गर्ने आँट नभएर बिचौलियालाई फाइदा हुने गरी अध्यादेश आयो, सापकोटाले भने। संविधान संशोधन गर्ने भए प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद मन्त्री नहुने विषय माओवादीको लाइन रहेको प्रश्न पारेका छन्।
सर्वोच्च अदालतले पराजित हुने सुनिश्चित भएपछि धाँधली भएको आरोप लगाउँदै फेरि निर्वाचनको माग गर्नु उचित नहुने भन्दै व्याख्या गरेको छ। धाँधलीपूर्वक आफूलाई निर्वाचनमा हराइएको दावी गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालले रिट दायर गरेका थिए। उक्त रिट निवेदनमाथिको व्याख्या गर्दै सर्वोच्चले पराजित हुने सुनिश्चिततापछि प्रमाण बिना निर्वाचनमा धाँधली भयो भन्नु अनुचित हुने व्याख्या गरेको हो। फैसलाको पूर्ण पाठमा भनिएको छ, मतगणना समाप्त हुनै लाग्दा आफू पराजित हुने संकेत देखिएपछि सम्पूर्ण निर्वाचनको काम कारबाहीलाई ठिक, स्वच्छ र निष्पक्ष नभएको भनी उजुर गर्नु मनासिब हुँदैन। 4 मङ्सिर 2079मा भएको निर्वाचनमा इलाम 1बाट खनाल नेकपा एमालेका उम्मेद्वार महेश बस्नेतसँग पराजित भएका थिए। बस्नेतले खनाललाई 2664 मतले पराजित गरेका थिए। बस्नेत 25,753 मतसहित निर्वाचित हुँदा खनालले 23,089 मत पाएका थिए। पराजित भएपछि उनले धाँधली भएको भनी निर्वाचन आयोगमा उजुरी दिए अनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि मुद्दा हाले। निर्वाचनमा धाँधली भएकाले संलग्न कर्मचारीहरूमाथि समेत कारबाही गर्नुपर्ने माग उनले सर्वोच्चमा दर्ता गरेको रिट निवेदनमा गरेका थिए। उनको दाबी अनुसार कुल 136वटा मतदान केन्द्रमा 59,588 मत खसेकोमा गणना गर्दा 59,705 मत मात्रै फेला परेको थियो। कुनै पनि केन्द्रमा खसेको र गणना गरिएको मतपत्रको संख्या नमिलेको भन्दै उनले समग्रमा करिब 500 मत तलमाथि गरिएको जिकिर गरेका थिए। निर्वाचन अधिकृत तथा मतदान अधिकृतका अन्यायपूर्ण पक्षपाती निर्णय र कार्यले निर्वाचन निष्पक्ष नभएकाले मेरो संवैधानिक, कानूनी, नागरिक तथा राजनैतिक अधिकारको हनन भएको छ, खनालले निवेदनमा उल्लेख गरेका थिए। निर्वाचनको नतिजा शून्य बनाएर पुनः निर्वाचन गराउनु पर्ने माग खनालको थियो। विभिन्न तरिकाले आफूलाई पराजित गरिएको दावी गर्दै उनले निर्वाचन सामग्री प्रयोगमा बाधा व्यवधान भएको, मतपत्रको दुरुपयोग भएको, नगद वा जिन्सी लाभ लिई मतदान गर्न प्रेरित गरिएको, मतदाता नै नभएकालाई मतदान गर्न दिएको आरोप पनि लगाएका थिए। मतदानको प्रक्रिया उल्लङ्घन भएको, निर्वाचनमा संलग्न भएका व्यक्तिलाई प्रभावित पारिएको जिकिर खनालको थियो। त्यतिबेला इलामको मुख्य निर्वाचन अधिकृत रहेका दीपक कुमार दाहालले हार्ने निश्चित भएपछि धाँधली भयो भन्ने दावीलाई पराजित मानसिकताको उपज भनी जवाफ पनि दिएका थिए। उनले मतगणनाको क्रममा कुनै उजुरी नपरेको तर नतिजाप्रति असन्तुष्टि व्यक्त गर्दै फेरि मतदानको माग गर्नु उचित नभएको भनी जवाफ दिए। इलाम 1मा मतदान भइसकेपछि सबै मतपेटिकालाई सिलबन्दी गरेर मतगणना स्थलमा लगिएको थियो। त्यहाँ सबै दलका प्रतिनिधिहरूले सिलबन्दी भएको मतपेटिका नै खोलेर मत गनेका थिए। मतपेटिकाको सुरक्षण सिलमा कुनै प्रश्न नउठेको तर खसेको मतपत्र र गणना भएको मतमा मात्रै प्रश्न उठेको भन्दै उनीहरूले निर्वाचनमा कुनै धाँधली नभएको जिकिर गरेका थिए। निर्वाचन आयोगबाट छानबिन हुँदा 147वटा प्रतिनिधि सभाको मत झुकिएर प्रदेश सभाको पेटिकामा खसालेको भेटियो। निर्वाचन अधिकृतले अन्य पेटिकामा पनि त्यसै गरी फरक परेको जवाफ दिए। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र डाक्टर मनोज कुमार शर्माको इजलासले 5 असार 2081मा खनालको निवेदन खारेज गरेको हो। त्यति बेलाको फैसला केही दिन अघि सार्वजनिक भएको थियो। खनालको दाबीलाई अस्वीकार गर्दै सर्वोच्चले लेखेको छ, मतगणना प्रतिनिधिले विधिसम्मत मुचुल्का गरी मतपेटिका खोलिएको र मतगणना फारम समेत रुजु गरी सही छाप समेत गरिएको देखिएको हुँदा गणनामा संलग्न कर्मचारीको अपराध पुष्टि हुने प्रमाण रहेको नदेखिएको। झलनाथ खनालले धाँधली गरेर निर्वाचन भएको र त्यसले निर्वाचन कसुर भएको जिकिर गरेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसलाई अस्वीकार गर्दै केही मत संख्या तलमाथि हुनु र निर्वाचन कसुर हुनु फरक विषय हुने भनी व्याख्या गरेको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेश र स्थानीय तहलाई पनि सर्कुलर गरी राष्ट्रव्यापी रूपमा शहीद दिवस मनाउने निर्णय गरेको छ। सरकारले प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस राष्ट्रव्यापी रूपमा विविध कार्यक्रम गरी मनाउने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताए। उनले भने, भोलि चाहिँ शहीद सप्ताहको अन्तिम दिन हो, त्यसकारणले शहीद दिवस चाहिँ भोलि सरकारको तर्फबाट मनाउने काम हुन्छ। पहिला शहीद गेट जान्छौँ, प्रधानमन्त्रीज्यूसँगै मन्त्रीज्यूहरू पनि सहभागी हुनेछन्। त्यहाँ माल्यार्पण सहित श्रद्धाञ्जली अर्पण हुनेछ। त्यसपछि लैनचौर गएर श्रद्धाञ्जली अर्पण हुन्छ र भोलि नै हाम्रो कार्यक्रम भृकुटी मण्डपमा हुनेछ। साथै मन्त्री परिषद बैठकले राष्ट्रपतिबाट जारी भएको अध्यादेश कार्यान्वयनका लागि नियमावली बनाउने निर्णय समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशलाई दलाल पुँजीवादको हातमा राखेर चुप लागेर नबस्ने बताएका छन्। उनले गोलीले उडाउँदा पनि आफूलाई त्यसलाई पचाएर यहाँसम्म आइपुगेको भन्दै अब दलाल पुँजीवादको झटारोबाट नतर्सने बताएका हुन्। उनले भने, म भन्न सक्छु यो देशलाई दलाल पुँजीवादीको हातमा राखेर चुप लागेर बस्न सक्दैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठ भन्दा उठ, बस भन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर गर्वका साथ भन्छौँ, इतिहास।
नयाँ तरिकाले पुनर्निर्माण गर्न बाँकी छ। हामीले पञ्चायत ढाल्यौं, हामीले गोलीले उडायौं, हामी गोलीले उड्यौं, हामी सबै पचाएर आएका मान्छे हौं। दलाल पुँजीवादको झटारोबाट हामी तर्सिन जरुरी छैन। दलाल पुँजीवादको रजाइबाट हामी तर्सिन जरुरी छैन। त्यस्तै उनले दलाल पुँजीवादबाट साँच्चै देशलाई शान्ति, स्थिरता र स्वाधीनता दिने हो भने यसको निकास समाजवाद नै रहेको दावी गरे। वैज्ञानिक समाजवाद सम्भव नभए पनि समाजवादी पार्टीको बीचमा र समाजवादी विचारधाराका बीचमा भव्य सहमति कायम गर्दै देशलाई अगाडि लैजानुपर्ने धारणा राखेका छन्। उनले भने दलाल पुँजीवादबाट साँच्चै देशलाई शान्ति दिने हो, स्थिरता दिने हो, स्वाधीनता दिने हो, यसको निकास भनेको समाजवाद हो। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि त्यसमा हाम्रो सहमति बन्न सक्दैन भने समाजवादी पार्टीको बीचमा, समाजवादी विचारधारा बीचमा भव्य सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लैजान जरुरी छ। त्यस्तै उनले अहिले गणतन्त्र आए पनि जनताको गणतन्त्र बन्न नसकेको भन्दै जनताको गणतन्त्र बनाउन सबैजना लाग्न आवश्यक रहेको बताएका छन्। प्रहरी कार्यालयका हिरासतहरूको अवस्था जर्जर र दयनीय रहेको निष्कर्षसहित संसदीय उपसमितिहरूले प्रतिवेदन बुझाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिद्वारा गठित उपसमितिहरूले यस्तो निष्कर्षसहित प्रतिवेदन बुझाएका हुन्। यसअघि समितिले मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका प्रहरी कार्यालयका हिरासतहरूको स्थलगत अनुगमन गर्दै अध्ययन प्रतिवेदन बुझाउन उपसमिति गठन गरेको थियो। कानूनी जटिलता र कानूनी समस्याको मारमा थुनुवाहरू रहेको उपसमितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। बैठकमा लुम्बिनी प्रदेशको स्थलगत अनुगमनको प्रतिवेदन बुझाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सामाजिक परिवेशको आधारमा कानून नबन्दा त्यसको प्रत्यक्ष प्रभाव प्रहरी हिरासत र थुनुवाहरूमा परेको बताए। उनले जिल्ला तहमा मेलमिलाप र छलफल नहुँदा थुनुवाको संख्या बढिरहेको समेत बताए। उनले स्थानीय तहमा रहेका न्यायिक समितिले काम नगरेका कारण प्रहरीलाई अनुसन्धान गर्न बढी लोड हुने गरेको बताए। उनले स्थानीय तहमा गठित न्यायिक समितिहरूलाई व्यवस्थित र सक्रिय बनाउन जरुरी रहेको बताए। कारागार भ्रमणको जुन रेसियो थियो त्यो प्रहरीको थुनुवा कक्षमा रहेका व्यक्तिहरू पनि अनुपात त्यति घटेको देखिएन। मेलमिलापको कुरा देखिएन, छलफलको कुरा पनि देखिएन। छलफल र मेलमिलापका माध्यमबाट सामान्य मुद्दाहरूको समाधान गर्नुपर्ने कुरा संविधानतः व्यवस्था भए पनि अभ्यास गरिएको छैन। उनले भने जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले स्थानीय तहमा रहेका न्यायिक समितिहरू व्यवस्थित नभएका कारण समस्या भइरहेको बताइन्। उनले न्यायिक समितिहरूलाई सक्रिय र व्यवस्थित बनाउन सरकारको ध्यानाकर्षण समेत गराइन्। उनले अनुगमनका क्रममा लागु औषध र कर्तव्य ज्यानसँग सम्बन्धित मुद्दाका आरोपीहरू बढी थुनामा रहेको समेत बताइन्। उनले थुनामा रहेकाहरूमा महिलाहरूभन्दा पुरुष बढी हुनुको मुख्य कारण कानूनमै समस्या हुनु रहेको बताइन्। उनले आपसी समझदारीमा यौन सम्पर्क गर्ने र पछि गएर केही असमझदारी हुँदा मुद्दा चलाउने प्रक्रियाले युवाहरू पीडित रहेको समेत खुलाइन्। उनले भारतसँग सीमा जोडिएका मधेसका जिल्लाहरूमा कडाई गर्न गृह मन्त्रालयको ध्यानाकर्षण गराइन्। अनुगमनका क्रममा हामीले सरकारका सबल पक्ष बढी र कमजोर पक्ष कम पायौं। स्थानीय तहमा रहेका न्यायिक समितिहरूको काम राम्रो र व्यवस्थित नरहेको कारणले पनि यस्तो अवस्था आएको हो। उनले भनिन्, यतातिर पनि नेपाल सरकारको ध्यान आकर्षण गराए। लागु औषध, कर्तव्य ज्यान लगायतका कुराहरूसँग सम्बन्धित विषयका अपराधीहरू थुनामा छन्। त्यसमा पुरुष धेरै छन्, महिला कम छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले प्रहरी समायोजन ऐन कार्यान्वयनमा ल्याउन जरुरी रहेको बताए। उनले राजनीतिक संघीयतासँगै प्रशासनिक संघीयताको अनुभूति स्थानीयले गर्न नपाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले कुनै पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन हुन नहुने बताएका छन्। मंगलबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन भएको समेत समितिले हेर्नुपर्ने बताएकी हुन्। उनले भनिन्, कुनै पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन हुन नपर्ने हो, तर यो समितिले पनि व्यक्तिलाई हिरासतमा लैजाँदै गर्दा मानवाधिकार हनन भयो कि भएन भनेर हेर्न जरुरी छ। साथै यो विषय कानून न्याय तथा मानवाधिकार समितिको क्षेत्राधिकार भएकाले चर्चा गर्नुपर्ने आवश्यक छ। पछिल्लो समय आम नागरिकहरूमाथि जसले प्रश्न गर्छ त्यसलाई राज्यले पक्राउ गर्ने, अनुसन्धानको नाममा थुनामा राख्ने गरेको पाइन्छ। यसमा पनि समितिको ध्यान जान जरुरी छ। साथै उनले पछिल्लो समय मानवाधिकारको गम्भीर उल्लङ्घनबारे समेत समितिलाई ध्यानाकर्षण गराइन्। उनले 3 वर्षभन्दा कम सजाय हुने कसुरमा थुन्ने र त्यसपछि मात्र अभियोजन हुने काम हुँदा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको बताइन्। यसैगरी कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा समिति सदस्य शेरबहादुर कुँवरले सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन समेत बुझाएका छन्। आफूलाई अभियन्ता बताउने आशिका तामाङ आउँदो शुक्रबारसम्म प्रहरी हिरासतमै रहने भएका छन्। प्रहरी वृत्त जगाते भक्तपुरले उनी विरुद्ध आपराधिक उपद्रवको कसुरमा अनुसन्धान सकेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। मंगलबार उनी विरुद्धको बयान तथा थुनसेक बहस नसकिएपछि प्रहरीकै जिम्मा लगाइएको छ। मंगलबार अदालती प्रक्रिया नसकिएपछि शुक्रबारसम्म प्रहरीकै जिम्मा लगाइएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुण्डीराज नेउपानेले भने। उनका अनुसार प्रहरीले अनुसन्धान टुङ्ग्याएर मंगलबार नै फाइल सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरेको थियो। यही बीचमा सार्वजनिक बिदा परेकाले अदालतले प्रहरीको जिम्मा लगाएको हो। मुलुकी फौजदारी अपराध संहिताको परिच्छेद 26मा आपराधिक उपद्रव सम्बन्धी उल्लेख छ। ऐनको दफा 285मा कसैले आपराधिक उपद्रव गर्न वा गराउन नहुने उल्लेख गरिएको छ। उक्त कसुर गर्नेलाई 5 वर्षदेखि 12 वर्षसम्म कैदको व्यवस्था छ। केही अघि साँगाको झोलिङ्गे पुल तरे बापत 20 रुपियाँ लिने गरेकोमा विरोध गर्दै आशिकाले टिकटको रसिद समेत च्यातेकी थिइन्। सोही विषयमा आशिका विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरी वृत्त जगातेमा आपराधिक उपद्रवको जाहेरी दिएको थियो। प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारको कसुरमा मुद्दा चलेकी उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार 10,000 धरोटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो। कानूनका जानकारहरू भने आशिका विरुद्धको मुद्दा फौजदारी न्यायको सिद्धान्त विपरीत रहेको बताउँछन्। वरिष्ठ अधिवक्ता डाक्टर नारायण प्रसाद घिमिरे तामाङले गरेको गतिविधि हेर्दा उनलाई सामान्य नसिहत दिए पुग्ने अवस्था भएको बताउँछन्। उनको मनसाय खराब थिएन, कानूनी व्यवस्था देखाई नसिहत दिए पुग्ने थियो। यसरी मुद्दा लगाएर दुःख दिनु त फौजदारी कानूनको सिद्धान्त विपरीत भयो, घिमिरे भन्छन्। समाजमा अनुशासन कायम गर्न कहिलेकाहीँ सामान्य अनुशासनात्मक कारबाही गरे पुग्छ। यो सरासर कानूनको दुरुपयोग देखियो। उनको क्रियाकलापले अधिकतम अभद्र व्यवहारजन्य अवस्था देखिने औल्याउँदै कानून व्यवसायीहरू प्रमुख जिल्ला अधिकारीहरूले हेर्ने गरी कारवाही गरेको भए पुग्ने बताउँछन्। कतिपय व्यक्तिहरूलाई उनको व्यवहारले कानूनको उल्लङ्घन गरेको भए पनि त्योभन्दा क्षति नगरेकाले सांकेतिक सजाय गरे पुग्ने थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हाइड्रो पावरदेखि ऊर्जा उत्पादन गर्न सक्ने क्षेत्रमा व्यापक काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मंगलबार लचिलो र कम कार्बनको लागि ऊर्जा शिखर सम्मेलन 2025मा बोल्दै मन्त्री खड्काले वैकल्पिक ऊर्जाका विषयमा व्यापक रूपमा परिवर्तन गरेर समयानुकूल बनाउनुपर्ने बताएका हुन्। उनले भने हाइड्रो पावरदेखि लिएर ऊर्जा उत्पादन गर्न सक्ने क्षेत्रमा व्यापक काम गर्नुपर्ने आवश्यकता छ। हामीसँग ऊर्जा सुरक्षाका कुराहरू भएका छन्, त्यसकारण रिजर्भवायरहरूलाई तत्काल अगाडि बढाउने, पम्प वायरहरूलाई सुरु गर्ने, वैकल्पिक ऊर्जाका विषयमा व्यापक रूपमा परिवर्तन गरेर समयानुकूल बनाउनु पर्नेछ। त्यसले ग्रीन हाइड्रो ऊर्जा उत्पादन गर्ने ठूला ठूला उद्योग सञ्चालनमा सहकार्य गर्न सक्छौं। साथै ऊर्जाको क्षेत्रमा सबै देशहरूको सहयोग रहने समेत उनले विश्वास लिए। उनले ऊर्जा क्षेत्रको लक्ष्य अनुसार नै सरकारले काम गरिरहेको समेत बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आगामी 12 वर्षमा अर्थात् सन् 2035 भित्र प्रति व्यक्ति ऊर्जा खपत 1500 युनिट पुर्याउने लक्ष्य राखेको छ। मन्त्रालयले विगत 7 वर्षको अवधिमा प्रति व्यक्ति ऊर्जा खपत मुस्किलले दोब्बर पुर्याएको थियो, तर आगामी 12 वर्षमा झण्डै 4 गुणा विद्युत खपत गर्ने महत्वाकांक्षी लक्ष्य अघि सारेको छ। ऊर्जा मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकत्वमा गठित कार्यदलले गत भदौ 31 गते मन्त्रालयमा बुझाएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2080 प्रतिवेदनमा आगामी 12 वर्षभित्र प्रति व्यक्ति ऊर्जा खपत 1500 मेगावाट पुर्याउने लक्ष्य राखिएको हो। अहिले प्रति व्यक्ति ऊर्जा खपत 380 युनिट रहेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2072-73मा प्रति व्यक्ति वार्षिक ऊर्जा खपत 150 युनिट थियो। आर्थिक वर्ष 2075-76मा प्रति व्यक्ति वार्षिक ऊर्जा खपत 245 युनिट रहेकोमा आर्थिक वर्ष 2079-80मा आइपुग्दा प्रति व्यक्ति वार्षिक ऊर्जा खपत 380 युनिट पुगेको छ। गत 7 वर्षमा ऊर्जा खपत औसतमा झण्डै दोब्बर बढीले बढेको देखिन्छ। 12 वर्षमा प्रति व्यक्ति 1500 युनिट खपत गर्ने सरकारी योजना भने निकै महत्वाकांक्षी देखिन्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका पूर्व सचिव सुमन शर्माले सरकारले लक्ष्य अनुसारको कार्य सम्पादन गर्ने शैली पनि फेर्नुपर्ने बताउँछन्। लक्ष्य निर्धारण गर्नु पक्कै पनि सकारात्मक पक्ष हो। उनले भने लक्ष्य अनुसारको कार्य सम्पादन गर्न सकिएन भने उपलब्धिमूलक हुँदैन। त्यसैले लक्ष्यलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्ने इच्छा शक्तिसहित अघि बढ्नुपर्ने देखिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा ऐनमा नर्सिङ पेसाको पेसागत हकहित समेटिने बताएका छन्। नेपाल नर्सिङ संघको 63औं वार्षिकोत्सव तथा साधारण सभामा उनले स्वास्थ्य सेवा ऐनको मस्यौदा बनिरहेको जानकारी दिँदै भने ऐनको मस्यौदा बन्दैछ, नर्सिङको हकहितका लागि पनि विषय समेट्छौं, सम्भवतः यही सेसनमा पास गर्छौं। नर्सिङ जनशक्ति पलायन हुन नदिन सुविधा वृद्धि गर्ने, सुरक्षित वातावरणमा काम गर्ने अवसर प्रदान गर्ने, राम्रो काम गर्नेलाई प्रोत्साहन र पुरस्कृत गर्ने, व्यक्तित्व विकासमा ध्यान दिएर काम गर्ने वातावरण तयार गरिने मन्त्री पौडेलले बताए। उनले व्यक्तिगत पहुँचका आधारमा नभई पदोन्नतिका विधिका आधारमा गरिनुपर्ने बताए। मन्त्री पौडेलले भने श्रम ऐनले तोकेको दक्ष जनशक्तिलाई 22,000 भन्दा तल दिन पाइँदैन। यसबारे रिपोर्ट गरेमा प्रमाणका आधारमा अस्पतालको सम्बन्धन खारेज गर्छौं। धेरैले रिपोर्ट गर्न डराउनुहुन्छ, आफ्नो अधिकारका लागि आफै लड्नुपर्छ। नर्सिङ संघकी अध्यक्ष चन्द्रकला शर्माले नर्सहरू विकराल अवस्थामा काम गरिरहेको बताउँदै यसमा सरकारले ध्यान दिनुपर्ने बताइन्। उनले भनिन् विश्वव्यापी नै नर्सहरूको खडेरी भइरहेको अवस्था छ। नर्स जस्तो प्राविधिक जनशक्तिलाई दैनिक ज्यालादारीमा काम छन्। तलब भत्ता सेवा सुविधा न्यून छ। तलब सरकारले भनेअनुसार पाएका छन् वा छैनन् भन्नेमा अनुगमन हुनुपर्छ। नर्सिङ संघकी पूर्व अध्यक्ष तारा पोखरेलले नर्सहरूलाई देशमै बस्ने वातावरण सरकारले मिलाउनु पर्ने धारणा राखिन्। उनले भनिन्, देशभर 1,20,000 बढी नर्सले लाइसेन्स लिइराख्दा 50,000 नर्स पनि छन् वा छैनन् भन्नेमा शङ्का छ, किनकि नेपालमा काम गर्ने वातावरण छैन। दैनिक ज्यालादरीमा काम गर्ने भए कसले काम गर्छ? नर्सहरू पलायन भइरहेका छन्। सबै पलायन भए के देशले नर्सलाई आयात गर्न खोजेको हो? नर्सहरू पलायन हुन नपरोस्। नेपाल चिकित्सक संघका अध्यक्ष अनिल विक्रम कार्कीले नर्स बिना चिकित्सकहरू जहिले पनि अपुरो हुने बताएका छन्। गण्डकी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलले कार्यकालको 100 दिनको उपलब्धि तथा कार्यप्रगति सार्वजनिक गरेका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै मन्त्री पौडेलले 100 दिनको उपलब्धि तथा कार्यप्रगति सार्वजनिक गरेका हुन्। 100 दिनका मुख्य उपलब्धिको रूपमा नीतिगत निर्णयतर्फ वन्यजन्तुबाट भएको क्षतिको रकम राहत 1 करोड 10 लाख रुपियाँ वितरण गरिएको, विभिन्न कार्ययोजनाहरू स्वीकृत गरिएको, ढलापडा रुख संकलन सम्बन्धी विभिन्न निर्णयहरू गरिएको, वन्यजन्तु उद्धार तथा व्यवस्थापन केन्द्र सञ्चालन कार्यविधि 2081 को मस्यौदा तयार गरिएको, वन नियमावली 2081 को अनुसूची 2 मा डिभिजन वन कार्यालयको अवधिका योजनामा समावेश हुनुपर्ने विषयमा भएका व्यवस्था छुट भएका विषयहरू मन्त्री परिषदमा स्वीकृतिका लागि पठाइएको, वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन निर्देशिका 2081 मस्यौदा तयार भएको, प्रादेशिक जलवायु परिवर्तन रणनीति तथा कार्ययोजनाको मस्यौदा तयार गरिएको र विभिन्न कार्यक्रमगत प्रगतिहरू उल्लेख गरिएको छ। खानेपानी मन्त्रालयले खानेपानी तथा सरसफाई कार्यान्वयन तथा क्षेत्रगत लक्ष्य प्राप्तिका लागि भावी नियमावली 2081 को कार्यदिशा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। मंगलबार खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी तथा सरसफाई नियमावली 2081 राजपत्रमा प्रकाशित भएसँगै जानकारी गराउन अन्तर्क्रिया कार्यक्रम गरिएको बताए। उनले भने, खानेपानी तथा सरसफाई नियमावली 2081 राजपत्रमा यही माघ 10 गते प्रकाशित भइसकेको छ। सोही विषयमा जानकारी गराउन अन्तर्क्रिया गरेका हौं। खानेपानी क्षेत्रमा चाहिँ काम गर्ने विभिन्न विकास साझेदारका प्रतिनिधिलाई बोलाएर जानकारी गराएका छौं। सन् 2030 सम्म आधारभूत खानेपानी दिने सम्पूर्ण नागरिकलाई हाम्रो दायित्व पनि हो। 3 महिनालाई अनुदान रोक्ने अमेरिकी विदेश मन्त्री मार्को रुबियोको निर्णयले नेपालमा करिब 95 अर्ब रुपियाँका कार्यक्रम प्रभावित हुने भएका छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएड र विदेश मन्त्रालयका अनुदानका कार्यक्रमका लागि करिब 69 करोड 50 लाख अमेरिकी डलर अर्थात् 95 अर्ब रुपियाँ बराबर सम्झौता भएको अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय सहायता समन्वय महाशाखाका उपसचिव डोलिन्द्र शर्माले जानकारी दिए। त्यसरी भएको सम्झौतामध्ये गत आर्थिक वर्ष 2080-81 को अन्त्य अर्थात् असार मसान्तसम्म 40 करोड 7 लाख डलर बराबर कार्यक्रम कार्यान्वयन नै सुरु भइसकेको उनले बताए। 5 मे 2022 मा भएको सम्झौता अनुसार युएसएडले नेपाललाई 5 वर्षको अवधिमा 65 करोड 90 लाख डलर सहयोग उपलब्ध गराउनु पर्ने थियो। तर त्यसमध्ये कति खर्च भइसकेको र कति आउन बाँकी रहेको भन्ने एकिन तथ्याङ्क भने सरकारी निकायहरूसँग छैन। यसरी सम्झौता भएका र कार्यान्वयन सुरु भएका कार्यक्रमहरूको विभिन्न वर्षमा खर्चको दायित्व सिर्जना हुने र खर्च हुनेछ। त्यसअनुसार गत वर्ष सन् 2024 मा युएसएड र अमेरिकी विदेश मन्त्रालयको अनुदानमा सञ्चालित कार्यक्रमहरूमा 19 करोड 26 लाख डलर अर्थात् 26 अर्ब 39 करोड रुपियाँ बराबर खर्च भएको अमेरिकी वैदेशिक सहयोग सम्बन्धी तथ्याङ्क राख्ने निकाय foreignassistance.gov को तथ्याङ्क छ। यो तथ्याङ्कमा एमसीसी, अमेरिकी कृषि, वाणिज्य एवं ऊर्जा लगायत मन्त्रालयबाट नेपाललाई प्राप्त हुने सहयोग जोडिएको छैन। अमेरिकी सहयोगमध्ये बजेटमा पनि परेको र सरकारी खातामा आएर खर्च पनि भएको रकमको हिस्सा अर्थ मन्त्रालयसँग हुने गर्छ। तर यस्तो सहयोग रकम सिधै विभिन्न गैर सरकारी निकाय मार्फत पनि अमेरिकी सहयोग नियोगले खर्च गरिरहेको हुन्छ। त्यसरी गरेको खर्चको पनि अर्थ मन्त्रालयमा रिपोर्टिङ मात्रै हुने मन्त्रालय स्रोत बताउँछ। 3 महिनाका लागि कार्यक्रम रोकिँदा निश्चित रूपमा केही न केही प्रभाव पर्छ, तर त्यसपछि यी सबै कार्यक्रम पूर्ववत सञ्चालन हुने हाम्रो अपेक्षा हो, मन्त्रालय स्रोतले भन्यो। अमेरिकी सहयोगमा सञ्चालनमा रहेका कार्यक्रममध्ये सबैभन्दा धेरै स्वास्थ्य, शिक्षा तथा कृषि क्षेत्रसँग सम्बन्धित छन्। अहिले नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रसँग सम्बन्धित 4 करोड 80 लाख डलरका कार्यक्रम सञ्चालन भइरहेको foreignassistance.gov ले जनाएको छ। त्यसमध्ये 2 करोड 60 लाख डलर बराबरका कार्यक्रम मातृ तथा शिशु स्वास्थ्य र परिवार नियोजनसँग सम्बन्धित छन्। त्यस अन्तर्गत सबैभन्दा ठूलो कार्यक्रम किशोर किशोरी प्रजनन स्वास्थ्य कार्यक्रम हो। सन् 2023 मा सुरु भएको यो कार्यक्रमले किशोर किशोरीलाई प्रजनन स्वास्थ्यबारे जानकारी दिने तथा उनीहरूलाई असुरक्षित प्रजनन क्रियाकलापबाट रोक्ने रहेको छ।
त्यस्तै महामारी नियन्त्रणमा $85,97,000 खर्चको दायित्व सिर्जना भइसकेको अमेरिकी विदेश मन्त्रालयको तथ्याङ्क छ। अमेरिकी सहयोगमा सञ्चालित स्वास्थ्य कार्यक्रममध्ये अधिकांश कार्यक्रम स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण र अन्य महाशाखाबाट सञ्चालन भइरहेको मन्त्रालयले जनाएको छ। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार यस वर्ष युएसएडबाट 14 करोड 80 लाख रुपियाँ अनुदान प्राप्त हुने गरी स्वीकृत भएको थियो। त्यस्तै शिक्षातर्फ 2 करोड 30 लाख डलरको दायित्व सिर्जना भइसकेको अमेरिकी विदेश मन्त्रालयको तथ्याङ्क छ। त्यसमध्ये प्रारम्भिक शिक्षा सम्बन्धी कार्यक्रममा 1 करोड 92 लाख डलर खर्च भइसकेको देखिन्छ। शिक्षामा सबैभन्दा ठूलो परियोजना प्रारम्भिक कक्षा सिकाइ कार्यक्रम हो, जसमा 1 करोड 29 लाख डलर खर्च गर्ने लक्ष्य छ। 2023मा सुरु भएको परियोजनाले कक्षा 1 देखि 3 सम्मका बालबालिकाको सिकाइको गुणस्तर वृद्धिको लक्ष्य लिएको छ। यो कार्यक्रम 2028मा सम्पन्न हुनेछ। शिक्षातर्फ अमेरिकी सहयोगमा नेपालमा दर्जनौं कार्यक्रम सञ्चालन भइरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले मुख्य भन्सार नाकाहरूमा चोरी पैठारी नियन्त्रण गर्न मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गरिरहेको छ। अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गरिरहेको हो। उपसमितिका संयोजक नारायणी शर्माले समितिमा भन्सारमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकाले समितिले देशभरका भन्सार कार्यालयको अनुगमन गरिरहेको बताएका छन्। उनले समितिले भन्सार ऐन समेत बनाइरहेकोले भन्सारका समस्या र ऐनमा समावेश गराउनु पर्ने विषयको समेत प्रत्यक्ष अनुगमन मार्फत जानकारी दिने उद्देश्यले अहिलेसम्म नेपालगञ्ज भन्सार कार्यालय, कृष्णनगर, भैरवा, विराटनगर हुँदै जलेश्वर भन्सार कार्यालयको अनुगमन सकिएको बताइन्। उनले अनुगमनका क्रममा भन्सार कार्यालयहरूमा धेरै समस्या देखिएको बताइन्। शर्माले भन्सार कार्यालयहरूले छोटी भन्सारहरू मार्फत धेरै चोरी निकासी भइरहेको पाइएको बताइन्। यसैबीच समितिले मंगलबार जलेश्वर भन्सार कार्यालयको अनुगमन गरेको छ। माघ 10 गतेदेखि पोखरामा जारी 33औं औद्योगिक व्यापार मेला एवं IT महोत्सवमा 2081मा घुमौं मधेस बुझौं मधेसको प्रचार गरिएको छ। घुमौं मधेस बुझौं मधेसका संयोजक विकास ठाकुरले मधेस प्रदेशका पर्यटकीय, धार्मिक, सांस्कृतिक तथा खानपिन संस्कृतिको प्रचार गरिएको जानकारी दिए। मधेसका पर्यटकीय स्थल चिनाउन पोखराको मेला उपयोगी भएको बताए। महोत्सवमा स्टल राखेपछि पोखरा घुम्न आएकाहरू मधेस घुम्ने इच्छा व्यक्त गर्नुभएको छ। मधेस बुझ्न चाहनु भएको छ। उहाँहरूलाई मधेसका ऐतिहासिक तथा सांस्कृतिक सम्पदाबारे बुझाउने काम भइरहेको छ, उनले भने। महोत्सव अवलोकनमा आउनेहरूले रौतहटको कटिया र बरमजियाको पेडाको स्वाद समेत सखाउने गरेको जानकारी दिए। मधेस प्रदेश सरकार उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको कार्यक्रम घुमौं मधेस बुझौं मधेसको स्टलमा आगन्तुकहरूलाई नेपाली र अंग्रेजी दुवै भाषामा प्रकाशित बुकलेट पनि वितरण गरिएको छ। पोखरा जस्तो पर्यटकीय नगरीमा मधेसको पर्यटन प्रवर्धन गर्ने र बढीभन्दा बढी पर्यटक मधेस ल्याउने उद्देश्य राखिएको बताए। उनले मधेस प्रदेशका धार्मिक र ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको बारेमा मानिसहरूलाई बुझाइएको, प्रदेशले सूचीकृत गरेका 40वटा गन्तव्यको विस्तृत विवरण समावेश गरिएको जानकारी दिए। उनले मधेस बुझेर मात्र सम्पूर्ण देश बुझ्न सकिने भन्दै उनले पहिला सबैलाई मधेस बुझ्न आग्रह गरे। माघ 10 गतेदेखि सुरु भएको मेला 18 गतेसम्म चल्नेछ। आइतबार र सोमबार घटेको शेयर बजार मंगलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 24.50 अङ्कले बढेर 2657.77 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले बढेको दिन सबै समूहको शेयरमा वृद्धि भएको छ। सबैभन्दा धेरै विकास बैंक समूहको शेयर 4% भन्दा धेरैले उकालो लागेको छ। मंगलबार उपकार लघुवित्त, Sikles hydropower, 3 star hydropower, Janaki finance र न्यादी हाइड्रोपावर कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन दोल्ती पावर कम्पनीको शेयर भने झण्डै 8.5%ले घटेको छ। यस्तै मंगलबार कारोबार रकम पनि बढेको छ। सोमबार झण्डै 9 अर्बको कारोबार भएकोमा मंगलबार 325वटा कम्पनीका 1 करोड 96 लाख कित्ता शेयर 9 अर्ब 40 करोड रुपियाँमा किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानले 2025मा आफ्नो पहिलो खोप अभियान सुरु गरेको छ, जसमा 5 वर्ष मुनिका 60 लाखभन्दा बढी बालबालिकालाई पोलियो भाइरसबाट मुक्त गर्ने लक्ष्य राखिएको थियो। सोमबारदेखि बुधबारसम्मको तालिका अनुसार यो अभियानले देशको 34 प्रान्तमध्ये 16 प्रान्तमा बालबालिकालाई पोलियो विरोधी थोपा वितरण गर्नेछ। आफ्नो सन्देशमा जनस्वास्थ्यका कार्यवाहक मन्त्री नूर जलाल जलालीले आदिवासी, अग्रज, धार्मिक विद्वान र अभिभावकहरूलाई पोलियो कार्यकर्ताहरूलाई सहयोग गर्न आग्रह गरेका छन्। टर्कीका विदेश मन्त्री हाकान फिदानले इराकको भ्रमण गरेका छन्। इराक भ्रमणमा इराकी विदेश मन्त्री फुवाद हुसेनसँग भेट गरेका हुन्। इराकी विदेश मन्त्रालयको विज्ञप्ति अनुसार दुवै पक्षले द्विपक्षीय सम्बन्ध र साझा हितको सेवा गर्न अझ बढी सम्भावनाहरूमा अगाडि बढाउने तरिकाबारे छलफल गरेका छन्। संयुक्त पत्रकार सम्मेलनमा हुसेनले दुवै पक्षले क्षेत्रीय मुद्दाहरू, विशेष गरी सिरियाका मुद्दाहरूबारे पनि छलफल गरेको बताए। दुवै पक्षले साझा चासोका मुद्दाहरूमा संयुक्त समन्वयका लागि सिरियाको अन्तरिम प्रशासनसँग निरन्तर सम्पर्कमा रहेको पुष्टि गरेका छन्।
पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको एक आवासीय बस्तीमा सोमबार आगलागी हुँदा 5 जनाको मृत्यु र 31 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। मुल्तान जिल्लामा यो घटना भएको हो। तर तरल पेट्रोलियम ग्यास कन्टेनरको चुहावटबाट भएको ठूलो विस्फोटले उपत्यका हल्लाएको जिल्ला प्रहरी स्रोतले बताएको छ। प्रहरीले व्यापक अग्नि नियन्त्रण प्रयासपछि आगो नियन्त्रणमा लिएको पुष्टि गरेको छ। नाइजेरियाको उत्तरपूर्वी राज्य बोर्नोको दुर्गम सहरमा सशस्त्र विद्रोहीले गरेको आक्रमणमा कम्तीमा 22 नाइजेरियाली सैनिकको मृत्यु हुनुका साथै अन्य धेरै घाइते भएको सेनाले जनाएको छ। सेनाका प्रवक्ता एडवर्ड बुबाले नाइजेरियाको राजधानी अबुजामा सोमबार सशस्त्र विद्रोहीहरूले आक्रमण गरेको पुष्टि गरे। उनले सशस्त्र विद्रोहीहरूले आक्रमणको योजना बनाएको बताए। सेनालाई रोक्नका लागि सशस्त्र विद्रोहीहरूले विस्फोटक उपकरणहरू तैनात गरेका थिए। सेनामाथि हालै बोर्नोमा धेरै सशस्त्र विद्रोहीहरूको प्रयासहरूलाई विफल पारेको थियो। सशस्त्र विद्रोहीहरू नाइजेरियाको उत्तरी र मध्य क्षेत्रहरूमा प्राथमिक सुरक्षा खतरा भएको छ। बंगलादेशले हसिना शासनका गल्तीहरू दोहोर्याउने खतरा रहेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले चेतावनी दिएको छ। पत्रकारहरू विरुद्धको प्रतिशोध र जथाभावी गिरफ्तारीले पदच्युत प्रधानमन्त्री शेख हसिनाको शासनकालमा देखिएका कानूनी दुरुपयोगहरू अन्तरिम सरकारले पनि दोहोर्याउने खतरा रहेको एचआरडब्ल्यूले चेतावनी दिएको एएफपीले जनाएको छ। विद्यार्थी नेतृत्वको क्रान्तिले आफ्नो 15 वर्षको निरङ्कुश शासनको अन्त्य गरेपछि हसिना गएको अगस्तमा भारततर्फ भागेकी थिइन्। नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले दूरगामी लोकतान्त्रिक सुधारहरू स्थापना गर्ने र नयाँ चुनाव गर्ने बाचा गर्दै केही दिनपछि कार्यभार सम्हालेको थियो। एचआरडब्ल्यूले निकालेको प्रतिवेदनमा युनुसको प्रशासनले हसिनाको अवामी लीग पार्टीका विरोधीहरूलाई यातना दिने साधनका रूपमा प्रयोग गरिएका कमजोर संस्थाहरूको सुधार प्रक्रिया सुरु गरेको बताएको छ। तर ह्युमन राइट्स वाच एचआरडब्ल्यूका एसिया निर्देशक इलेन पियर्सनले यदि अन्तरिम सरकारले द्रुत र संरचनात्मक सुधारहरू कार्यान्वयन नगरे कठिन मेहनतले प्राप्त प्रगति सबै गुम्न सक्ने चेतावनी दिएका छन्। हसिनाको निष्कासनपछि 2 महिनामा दशौं हजार मानिस विरुद्ध आरोप दर्ता गर्दै प्रहरीले हसिनाका समर्थकहरूलाई लक्षित गर्न अघिल्लो सरकारको जस्तै दुर्व्यवहारपूर्ण अभ्यासहरूमा फर्केको प्रतिवेदनले जनाएको छ। अन्तरिम सरकारले हसिनाको सरकारलाई समर्थन गर्ने पत्रकारहरू विरुद्ध कडा कारवाही गरेको पनि प्रतिवेदनमा उल्लेख छ। युनुसको सरकारले अहिलेसम्म प्रतिवेदनमाथि टिप्पणी गरेको छैन। अब पालो खेलखबरको। टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपको पुरुषतर्फ मंगलबार भएका खेलमा गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको खेलमा गण्डकीले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-1 सेटमा हरायो। एपीएफले पहिलो सेट 25-23 ले जिते पनि त्यसपछिका सेट गुमायो। गण्डकीले दोस्रो सेट 25-20, तेस्रो सेट 25-19 र चौथो सेट 25-15 ले जित्यो। अर्को खेलमा आर्मीले पुलिसलाई 3-1 सेटमा हरायो। आर्मीले पहिलो सेट 25-13, तेस्रो सेट 25-15 र चौथो सेट 25-22 ले जित्यो। पुलिसले दोस्रो सेट 25-21 ले जित्यो। काठमाडौँमा सम्पन्न जय नेपाल कप अन्तर विश्वविद्यालय T20 cricket प्रतियोगिताको उपाधि मध्यपश्चिम विश्वविद्यालयले जितेको छ। मंगलबार भएको फाइनलमा भारतको लखनऊ विश्वविद्यालयलाई 58 रनले हराउँदै मध्यपश्चिमले उपाधि जितेको हो। किर्तिपुर स्थित त्रिवी मैदानमा मध्यपश्चिमले दिएको 176 रनको लक्ष्य पछ्याएको लखनऊले 20 ओभरमा 9 विकेट गुमाएर 117 रन मात्र बनाउन सक्यो। मनन कन्दपालले अर्धशतक बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। मध्यपश्चिमका लागि दिवान पुनले 3 विकेट लिँदा राजकुमार शाहले 2 विकेट तथा दिनेश अधिकारी र सुभाष भण्डारीले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको मध्यपश्चिमले विपिन खत्री र दिवान पुनको अर्धशतकमा 20 ओभरमा 6 विकेट गुमाएर 175 रन बनाएको थियो। विपिनले 59 तथा दिवानले 58 रन बनाएका थिए। लखनऊका लागि अभिषेक सोनी, मनन कन्दपाल र हर्ष प्रधानले 1-1 विकेट लिए। उपाधिसँगै मध्यपश्चिमले नगद 15 लाख रुपियाँ प्राप्त गरेको छ भने उपविजेता लखनऊले 10 लाख रुपियाँ प्राप्त गरेको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी र उत्कृष्ट बलर मध्यपश्चिमका विपिन खत्री घोषित भए भने उत्कृष्ट ब्याटर त्रिवीका लोकेश बम घोषित भए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा खोकी र कफबाट हुने हैरानीबाट मुक्त हुनका लागि 5 घरेलु उपायहरू लिएर उपस्थित भएका छौँ। जाडोमा बढ्दो आर्द्रता र प्रदूषणका कारण ब्याक्टेरिया, भाइरस र एलर्जीले हाम्रो स्वास्थ्यमा असर गर्छ। यस अवधिमा रुगाखोकी र कफको समस्या सामान्य हुन्छ, जसका कारण श्वास प्रश्वासको समस्या बढ्न सक्छ। लगातार खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने वा सुनिने र ज्वरो आउने यसका मुख्य लक्षण हुन्। कफ जम्मा हुनाले घाँटी जलनको पनि समस्या निम्त्याउन सक्छ। खोकी र कफ कम गर्न कालो मरिच, दालचिनी, तुलसी र अदुवालाई 2 कप पानीमा उमालेर पिउनुपर्छ। जब यो आधा कप रहन्छ त्यसमा नुन वा मह मिसाएर दिनको 2-3 पटक पिउनुहोस्। यसो गर्दा कफ र खोकीबाट आराम मिल्छ। यदि तपाईलाई बारम्बार खोकी लाग्दैछ भने ताजा अदुवाको टुक्रा काटेर सुस्नुहोस्। यसको एन्टी इन्फ्लेमेटरी गुणले घाँटी सुन्निएको कम गर्छ र कफ बाहिर निकाल्न मद्दत गर्छ। एक गिलास मनतातो पानीमा आधा चम्चा बेसार मिसाएर बिहान बेलुका कुल्ला गर्नुहोस्। यसले घाँटी दुखाइ कम गर्छ र खोकीबाट राहत दिन्छ। यसले ब्याक्टेरियालाई हटाउन पनि मद्दत गर्छ। जाडोमा जमेको कफ हटाउन बाफ लिनु पनि फाइदाजनक हुन्छ। पानीमा तुलसीको पात हालेर बाफ लिनुहोस्, यसले नाक र घाँटीको अवरोध हटाउँछ। दिनभरि सुप, हर्बल चिया, तातो पानी र मसला दुध सेवन गर्नुहोस्। यिनीहरूले घाँटीलाई आराम दिन्छ र शरीरलाई न्यानो राख्छ। चिसो मौसममा सधैँ न्यानो कपडाले शरीर छोप्नुहोस्। चिसो खानेकुराहरू जस्तै आइसक्रिम वा चिसो पानीबाट बच्नुहोस्। तातो र पौष्टिक खाना खानुहोस् जसले तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडो मौसममा खोकी र कफबाट हुने हैरानीबाट मुक्त हुनका लागि उपयोगी 5 घरेलु उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।